यति हट एन्ड सेक्सी भएर आउनु भएको छ, धेरै धेरै स्वागत। फर्स्ट अफ अल त कति टाइम लाग्यो यति रेडी हुन?
Thank you so much. 1 hour maybe.
ओहो, 1 आवर लाग्यो। 1 आवरमै रेडी हुनुभयो।
अँ
अरूलाई त कति टाइम लाग्छ भन्छ नि।
म त 10 मिनट्समा पनि हुन सक्छु, तर आज चाहिँ अलिकति टाइम थियो, त्यही भएर 1 घन्टा लगाएँ।
धेरैले एक्सपेक्ट गरेको थियो होला नि तपाईँलाई। भर्खर होटलको त्यो एउटा फोटोसुट भएपछि धेरैले तपाईँको ड्रेसअपकै कुरा गर्छन्, आज पनि ड्रेसको कुरा निकाल है भन्दै थिए।
ए हो र? कस्तो कस्तो ड्रेसको?
आफ्नो कम्फर्टेबल ड्रेस हुन्छ नि त होइन, भाइरल भएको थियो फेरि पनि, के भन्नुहुन्छ त्यसलाई?
ए अँ अँ हो,
त्यसपछि ताराहरूमा आउँछु म।
केही भन्दिनँ, मन पराइदिनु भएको हो। भाइरल भन्दा पनि लागेको मन पऱ्यो, सेयर गर्नुभएको त होला नि आफ्नो आफ्नो सोसियल मिडियामा। सो
त्यहाँ मैले कमेन्ट हेरेको थिएँ, कन्टेन्टमा भन्दा पनि ड्रेसमै ध्यान गयो भन्दै थिएँ।
अब राम्रो लगाउन त सबैलाई मन हुन्छ नि त, सो मलाई पनि मन भयो।
के भन्नुहुन्छ राम्रो नराम्रो कमेन्ट गर्नेलाई?
केही भन्दिनँ, केही भन्दिनँ, केही पनि भन्नु छैन मलाई।
केही भन्नु छैन।
छैन।
अब ताराहरूको कुरा गरौँ, स्पेसली आज कसरी जोडिनु भयो यहाँ?
अँ
कलाकार त होइन भन्ने शङ्का लाग्यो हामीले हेऱ्यौँ होइन भन्ने थाहा भयो।
यहाँ मलाई होइन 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 होइन, मेनुका दिदीले खासमा हिजो मेनुका दिदीसँग कुरा भएको थियो, यो इमर्जेन्सी नै यस्तो भयो अनि हुँदैछ, रिलिज आइज भनेर भन्नुभएको थियो, अनि ठ्याक्कै आयो।
कस्तो लाग्यो स्पेसली हजुरलाई ताराहरू?
अँ राम्रो लाग्यो त्यो स्टोरी चाहिँ। अब म पनि समहाउ कतिवटा सिनहरूले मलाई पनि रिलेट गर्यो क्या, त्यो पैसा बाँडेको सिनहरू भयो सबै, म पनि त्यही फेजबाट आएको हो नि त थिएटरको। अनि त्यो स्ट्रगलहरू होइन, पैसा नहुँदाखेरिको स्ट्रगल, सो सब चिज हुन्छ नि। अनि त्यो करियरसँग गरेको हुन्छ नि, करियरको त्यो अचिभमेन्टमा पुग्ने त्यो जुन स्ट्रगल छ नि, एभ्रिथिङ रिलेट भइरहेको थियो। अनि त्यो कुराले कता कता ट्रिगर गरिरहेको, मन भारी भए जस्तो पनि फिल भइरहेको थियो।
रुनुभयो?
ठ्याक्कै रोएन, तर रोएको जस्तै इमोसन्सहरू चाहिँ आइरहेको थियो।
भनेपछि तपाईँले काहीँ न काहीँ आफूलाई यो चलचित्रको रिलमा आफूको आफ्नो रियल लाइफ काहीँ न काहीँ रिलेट गरिराख्नु भएको थियो।
अँ, मजाले रिलेट गरेँ।
कसरी फिल्म हेर्न अनुरोध गर्नुहुन्छ दर्शकलाई, के कारणले चाहिँ ताराहरू हेर्न?
एक त यो बनाउने मान्छे यति इमान्दार हुनुहुन्छ, जो चाहिँ आसाम दाईलाई म पहिल्यैदेखि चिन्छु थिएटरदेखि नै। सो बनाउने मान्छे चाहिँ एकदमै इमान्दार हुन्छ क्या आफ्नो काममा। मेन त म चाहिँ पर्सनल्ली आसाम दाईकै लागि हेर्न आएको हो र मुभी नै राम्रो छ, एउटा कथा बोकेको मुभी हो। मलाई यस्तो खालको फिल्महरू हेर्न मन पनि पर्छ। सो एकचोटि हेर्नुभयो भने तपाईँहरूलाई पनि मन पर्न सक्छ।
यसमा त धेरै स्क्रिनहरू, धेरै सिनहरू, धेरै उपकथाहरू जोडेर एउटा फिल्म पुरै बन्ने हो। कुन पार्ट चाहिँ तपाईँलाई साँच्चीकै टच गर्यो?
त्यही पैसा बाँड्दाखेरि चाहिँ हुन्छ नि, हामीले पनि त्यो नाटकहरू गर्दाखेरि यति पैसा आयो भनेर हामी बाँड्थ्यौँ क्या। सो त्यो पार्टहरू चाहिँ एकदम धेरै रिलेट भयो मलाई, त्यही नोस्टाल्जिक नै बनाइदियो कि त्यो पहिलाकै ठाउँमा पुर्याइदियो।
यसमा अर्को कुरा कथाका त्यो संरचनाको कुरा गरौँ न, जस्तै त्यो सङ्घर्षका कुराहरू, साइकोलोजीका, जस्तै मानसिक साइकोलोजीका कुराहरूदेखि लिएर आफ्नो आफ्नो कला आफैले पहिचान गर्नुपर्ने कुराहरू, धेरै कुराहरू छ। त्यही तपाईँलाई चाहिँ कुन चिज चाहिँ नयाँ फिल्ममा त धेरै कुरा त आइरहेको छ, यो ताराहरूले चाहिँ कुन चिजलाई चाहिँ नयाँ उठायो जस्तो लाग्यो?
त्यही नै हो, आफ्नो कामप्रति लगनशीलता हुनुपर्छ, इमान्दारिता हुनुपर्छ भन्ने चिज नै देखाएको छ। अगाडि बढ्नको लागि यो जर्नीमा अझ धेरै जोडिनको लागि मोटिभेट गरिरहेको छ।
व्यक्तिगत रूपमा तपाईँलाई सोध्छु, फिल्मसँग अलिकति जोडिएको कारणले यो प्रश्न गरे हो। तपाईँ व्यक्तिगत रूपमा खुसी हुँदा, रमाइलो हुँदा, फ्रेस हुँदाखेरि त त्यो काहीँ न काहीँ रमिहाल्नुहुन्छ, त्यो समय म्यानेज गरिरहनु।
हजुर,
तनावको बेला तपाईँले चाहिँ कसरी म्यानेज गर्नुहुन्छ? तनाव व्यवस्थापनको सूत्र के हो तपाईँको चाहिँ?
अहिले त अब त्यो तनाव भन्ने चिजलाई चाहिँ म प्रायोरिटाइज नै गर्दिनँ। अब पहिला पहिला चाहिँ आउँथ्यो त्यो थटहरू हुन्छ नि, सुसाइडल थटहरू नआएको त होइन, तर ठ्याक्कै त्यो ठाउँसम्म पुग्नको लागि चाहिँ ठ्याक्कै त्यही सिचुएसन चाहिँ आएन। तर
तपाईँको होइन, मैले तपाईँको आफ्नो व्यवस्थापन गर्ने सूत्र के हो?
यदि टेन्सन भयो भने जस्तै इस्टु,
मेरो चाहिँ ठ्याक्कै म चाहिँ त्यो होइन नि, स्ट्रेसलाई चाहिँ म प्रायोरिटाइज गर्दिनँ।
त्यही नै हो, त्यसलाई चिलमा लिनुहुन्छ।
That's the सूत्र। त्यही नै हो। त्यसमा चिलमा लिन्छु। भयो होला है, सक्यो होला। Thank you.
Okay, एउटा कुरा सोध्छु कि इस्टु यति राम्रै भएर आउनु भएको छ, यो ड्रेस आफैले लिनुभयो कि कसैले स्पोन्सर गर्यो कि? यदि हो भने कति पर्यो ठ्याक्कै?
यो निडल्स एन्ड बिट्सले दिनुभएको हो, सो उहाँहरूलाई फिर्ता दिनुपर्ने कपडा हो।
कति राम्रो देखिया छ है।
Thank you so much, thank you.
Thank you so much. ल चाँडै मुभीमा देख्न पाऊँ।
ल धन्यवाद।
हाई, नमस्ते।
तपाईँलाई धेरै समयपछि हलमा देखियो, यो फिल्म किन हेर्न र के चिजले तपाईँलाई तान्यो?
मलाई अनेस्टली धेरै कुराहरू त थाहा थिएन यो फिल्मको बारेमा होइन। मलाई आशान शर्माजीले इन्भिटेसन पठाउनु भयो, फिल्मको नाम सुने ताराहरू, रियली नाइस होइन, फिल्मको नाम पनि मन पर्यो। अनि आशानजी चाहिँ मेरो के अरे सर्ट फिल्मको एक्टर पनि हो कि, अनि मलाई एक किसिमको एक हुन्छ नि आफ्नो फर्स्ट एक्टर भएर मलाई त्यो माया चाहिँ छ उहाँप्रति। अनि खासमा म तपाईँको लागि आउँछु भनेर यत्तिकै ऱ्यान्डमली आएको हो होइन, तर एकदम राम्रो लाग्यो।
तपाईँलाई व्यक्तिगत रूपमा सोधौँ न, चलचित्र ताराहरू हेरिसकेपछि चाहिँ स्वयं आफूलाई चाहिँ कस्तो खालको तारा देख्नुभयो र त्यो फिल गर्नुभयो?
यो त एकदमै गाह्रो क्वेसन भयो होइन, तर यो
होइन, रमाइलो तरिकाले आनन्दले दिने नि त, किन
कस्तो तारा के भन्ने, ताराको नाम के के?
होइन त्यो यस्तो त्यो किनभने तारा भनेको त एक किसिमको
म चाहिँ यस्तो तारा परेँ, जहिले पनि कहिले पनि लोएस्ट पोइन्टमा गए तापनि होइन, जहिले पनि आफूलाई चाहिँ अपलिफ्ट गर्न सक्ने ताराहरूमा परेँ। एकदमै दुःख पाए पनि, जति भए पनि अफकोर्स टुटिन्छ होइन, टुटेर नसेलाउने तारामा चाहिँ परेँ क्या म। मलाई त्यो भित्रबाट चाहिँ जहिले पनि होइन पोजिटिभ हुनुपर्छ, we need to move forward in life भन्ने चाहिँ छ, एक किसिमको त्यो स्ट्रेन्थ चाहिँ छ। म चाहिँ त्यस्तो खालके तारा परेँ
भनेपछि तपाईँले क्यारेक्टरमा आफूलाई देख्दै हुनुहुन्थ्यो।
एकदमै होइन। त्यो यो क्यारेक्टर्सहरूमा चाहिँ यति धेरै भेरिएसन अफ क्यारेक्टर चाहिँ यति धेरै हुनुहुन्छ होइन, अनि त्यसमा चाहिँ कसैले कुनै न कुनै पात्रामा सबै क्यारेक्टरमा खासमा कुनै न कुनैलाई चाहिँ देख्नुहुन्छ कि।
अब हजुरको मुभी चाहिँ कहिले हेर्न पाइन्छ?
ए खै त्यो ऐना हेरेर आफैलाई सोध्ने क्वेसन भइसक्यो अहिले चाहिँ होइन। तर म अन स्क्रिन भन्दा नि अफ स्क्रिन चाहिँ डेफिनेटली केही न केही रूपमा आबद्ध चाहिँ भइ नै राख्छु अहिलेको लागि।
यो कलाकारितामा लागिसकेपछि टाढा हुन एकदम गाह्रो हुन्छ अरे, तपाईँ त्यो फेजमा हुनुभयो?
हो भयो नि, विगतको 6 वर्ष 7 वर्ष नै त्यस्तो भयो मेरो होइन। अनि गाह्रो चाहिँ भयो, तर यस्तो भयो मेरो प्रायोरिटीमा मेरो बाबु पर्यो नि त, त्यसैले त्यो गाह्रो पनि फेड आउट भयो कि, किनकि जति पनि समय मैले यो सेक्टरबाट टाढा बसेँ त्यो समय सबै बाबुलाई दिएँ नि त, अनि त्यही भएर पनि खासै मलाई त्यस्तो धेरै गाह्रो चाहिँ भएन, तर हुन चाहिँ भयो है नडाटी भन्दा अलिअलि
अब पुरानो कलाकारहरूको कमब्याक एकदम आइरहेको छ, निशाजीको कमब्याक कहिले देखिन्छ? यो क्वेसन चाहिँ धेरैले गर्छन् होला भेटेपछि।
होइन। यस्तो हुँदो रहेछ पुरानो कलाकारहरू पनि, चाहे त्यो केटा होस् केटी होस्, एक किसिमको व्यवहार सकेर नै आउनु भएको छ नि त होइन। अनि मेरो त व्यवहार भर्खर 7 वर्ष पुग्यो बाबु होइन। तर होइन, having said that I'll be back. म अहिले पढि पनि रहेको छु, एकदमै डुबिरहेको छु पढ्नेमा, लेख्ने कार्यमा, अनि आफैले स्क्रिप्ट पनि लेखिरहेको छु एउटा। सो मैले भने नि मेकिङमा चाहिँ आइल बी ब्याक।
ओहो, ल खतरा फिल्म लिएर आउनु होला, अल the very best.
अनि क्यारेक्टर बेस्ड र स्टोरी बेस्ड कन्टेन्टहरू दर्शकहरूले एकदम रुचाइरहेको अवस्था छ नि त होइन। अनि यो एकदमै सिम्पल स्टोरी तर एकदमै मन छुने। एकछिन चाहिँ म मुभी हेरिसकेपछि चाहिँ एकछिन क्वाइट जोनमा पुगेको थिएँ कि, वाउ फिल भएको थियो कि मलाई। अनि जस्तो चाहिँ त्यो लिङ्गरिङ इफेक्ट हुन्छ नि, एकछिनसम्म त्यो आफूमा भइरहेको छ कि यो फिल्म। अनि I think it is beautiful, मलाई चाहिँ राम्रो लाग्यो।
अब निशाजीको कमब्याकले पनि सबैले यत्तिकै तारिफ गरेर all the very best.
Thank you so much, thank you. अनि दर्शकहरूलाई एउटा लास्ट रिक्वेस्ट छ होइन, यो चाहिँ एकदमै मनले एकदमै मायाले बनाएको सिनेमा भन्ने चाहिँ देखिन्छ कि यसमा चाहिँ जुन त्यो जेन्युनिटी, सिन्सियरिटी, अनेस्टी एउटा मेकरमा हुनुपर्ने त्यो पनि देखिन्छ होइन। अनि एकचोटि चाहिँ पक्कै हेर्नु होला। एन्ड I'm sure हेर्नुभएकोले mouth to mouth publicity नै गरिदिनुहुन्छ यो फिल्मको। एकचोटि यो एकदमै हेर्नै पर्ने नै छ। अब मलाई यी वर्ड्सहरू नै I'm missing words होइन,
अन्तिममा एउटा सानो प्रश्न गरेँ त्यसैमा, उहाँले तपाईँको विचारमा है,
यो फ्लावर्सहरू जस्तो हुँदो रहेछ आजकल त।
तपाईँको विचारमा उहाँले फिल्म त सबैलाई नै टार्गेट त गरिन्छ, तर मेन पोइन्टमा चाहिँ कसलाई राख्नुभयो जस्तो लाग्यो तपाईँले यो फिल्म बन्दै गर्दा, तपाईँको विचारमा है, तपाईँको पर्सनल विचार?
हजुर, मलाई त हरेक त्यस्तो व्यक्ति, हाम्रो जीवन उतार चढाव हुन्छ होइन, हरेक त्यस्तो व्यक्ति जो चाहिँ जीवनको उतार चढाव व्यवहारसँग जुझिरहेको छ, अनि त्यसमा चाहिँ हाम्रो अलिकति कार्यक्षेत्रमा भएको जुन वर्कफोर्सहरू हुनुहुन्छ, लाइक हुन्छ नि अलिकति मच्योर भइसकेको अडल्ट्सहरू, उहाँहरूलाई पनि एकदमै राम्रो छ। बच्चाहरूले हेर्न नि मिल्छ, उहाँहरूले युनिभर्सल सर्टिफिकेट पाउनु भएको छ होइन। सो मलाई जहाँसम्म लाग्छ समाजको सबै पात्रहरूले एकचोटि कुनै न कुनै रूपमा आफूले आफूलाई त्यहाँ चाहिँ पाउनुहुन्छ। A huge fan of the artist चाहिँ अति नै बवाल काम गर्नुभएको छ।
त्यो अघि त्यहाँनिर काउन्सिलिङ गरिरहेको थियो होइन, तपाईँ चाहिँ यो कलाकारिता क्षेत्रबाट टाढा हुँदाखेरि डिप्रेसमा पुग्नु भयो कि नै?
कहाँ डिप्रेसनमा पुग्ने लग्जरी नै भएन त्यहाँ यहाँ होइन। लाइक मैले भने नि एकदमै गाह्रो, होइन एकदमै गाह्रो कुरा हो, तर म एकदमै धेरै ध्यानमा बस्ने भएको भएर एउटा कुरा जहिले पनि दिमागमा के चाहिँ हुन्छ भने सबै कुरा इम्पर्मानेन्ट हो, कुनै पनि कुरा पर्मानेन्ट हुँदैन।
होइन, आफ्नो लाइफमा चाहिँ
दुःख सुख सबै आउने जाने कुराहरू हुन् होइन। अब कुनै पनि व्यक्ति हरदम हरेक क्षण खुसी भएर बस्न नि सक्दैन, दुःखी भएर बस्न नि सक्दैन कि। सो त्यो चाहिँ आउने जाने भावनाहरूलाई चाहिँ आएर जान दिनुपर्छ भन्ने त्यसरी म चाहिँ त्यसरी इजिली नै लिएर आउँछ।
प्रिपेयर हुनुहुन्थ्यो?
प्रिपेयर्ड भन्नाले त्यस्तो प्रिपेयर्ड त यस्तो कुरालाई कसरी हुने होइन, तर जे होस् त्यो निरन्तर नै चलिरहने कुरा भएको भएर जिन्दगीमा होइन, त्यसरी लिइन्छ भनौँ न जिन्दगीलाई।
क्वेसन त सोधेको सोधेकै यो छोड्न मनै लाग्दैन क्या।
राम्री मान्छे देखेर।
तनावको बेला के अरे खुसीको बेला, रमाइलोको बेला, आफूलाई शान्त भएको बेला त जो पनि आफ्नो धुनले बसिहाल्छन्। तनावको बेला तपाईँ चाहिँ तनाव व्यवस्थापन कसरी गर्नुहुन्छ? तपाईँबाट चाहिँ युवाहरूले यो गरियो भने तपाईँबाट के कुराबाट मोटिभ हुने तपाईँ आफै सेयर गर्नुहोस् न, तपाईँको गोप्य त्यो तनाव व्यवस्थापन गर्ने सेक्रेट कुरा।
सेक्रेट त्यही नै हो, सबै कुरा चाहिँ कुनै पनि थाहै हुँदैन कि, अस्थायी इम्पर्मानेन्स हो कि होइन। अनि मैले भने नि जस्तै तपाईँ एकचोटि प्रयास गर्नु न, खुसी मात्र भएर बस्न पनि सकिँदैन कि होइन, शान्त मात्र भएर बस्न पनि सकिँदैन। हाम्रो दिमाग छ, चित्त छ होइन, त त्यही हो। तनाव भएको बेलामा चाहिँ एकछिन चाहिँ आफूले आफूलाई धैर्य राखेर यो पनि ब्याड फेज हो, जान्छ भनेर त्यो भावनालाई चाहिँ वाच गरेर जान दिने, अनि त्यसपछि दिमाग लगाएर तनावबाट निस्किने बिस्तारै बिस्तारै होइन। तर डुबी नै हाल्नु नहाल्नु भन्छु म चाहिँ, अब अनुरोधै हो होइन। तनाव आयो भने नि हल्का रूपमा लिनु होला सकेसम्म, त्यो जान्छ, तनाव जान्छ।
हस्, Thank you so much. लाइनमा थुप्रैजना हुनुहुन्छ, thank you so much. कुनै दिन बसेर कुराकानी गर्छौँ।
हस्, thank you. हस् हस् हस्, thank you, bye.
हस्, thank you, thank you.
नमस्ते।
कर्म दाई, धेरै धेरै बधाई छ। अब अर्को पनि तारा हजुरको घरमा थपिएकोमा आमालाई पनि बधाई, हजुरलाई पनि धेरै धेरै बधाई।
मलाई होइन, मेरो आमालाई र भाइलाई बधाई दिनु होला।
कान्छो छोरो अलि प्यारो नै हुन्छ अरे होइन फ्यामिलीमा?
प्यारो छ, दुवै छोरा प्यारो छ।
कान्छो अझै अलि धेरै प्यारो होला पक्कै पनि।
धेरै प्यारो।
पहिला पहिला छोरा प्यारो होइन, अब सेकेन्डमा सेकेन्ड प्यारो
ओहो, त्यो पनि हो, जेठोले अलिक पहिले नै माया पाइसकेका हुन्छ होइन।
होइन, फर्स्ट प्यारो सेकेन्ड प्यारो होइन।
कस्तो लाग्यो अब पर्दामा घरमा हेरिरहेको छोरालाई आज हिरोको रूपमा हेर्दाखेरि चाहिँ?
भएको बेलामा रमाइलो छ। अब चुलबुले चुलबुले छ कान्छो छोरा होइन, एकदमै एक्टिङमा दाइको लहै लहैमा लागेछ, सिक्दैछ उसले। फर्स्ट फिल्म हो, म सबैलाई एकचोटि हेरिदिनु भन्छु होइन।
गाली गर्नुभयो दाइको लैलैमा लाग्यो दुइटै छोरा बिग्रियो भनेर?
गाली त गरेन, अब राम्रै काम गर्नु, अब जे भए पनि काम गरेर खाने हो, राम्रै गर्नु भन्छु।
कर्ण दाइ, यो धेरैले चाहिँ के आफू जुन पेसामा छ आफ्नो भाइ अथवा छोराहरू चाहिँ नलागोस् भन्छ अरे, ह्या नगर मैले दुःख पाउनु पाइसकेँ त नपा भन्छ अरे कि, आफ्नो पेसामा चाहिँ सबैले दुःख देख्छ अरे। तपाईँलाई चाहिँ त्यो फिल भयो कि भएन भाइको?
मलाई पनि सुरुमा चाहिँ अब लाग्ने र कलाकारिता नै गर्ने र भन्ने चाहिँ मलाई भएको थियो, तर अब उसले इच्छा नै त्यो जगाएपछि, त्यो देखाएपछि चाहिँ मेरो केही लागेन। बुवाले त अब कलाकारी किन त, यसो स्क्रिप्ट राइटिङ छ, डिरेक्सन छ, अब फिल्म मेकिङमा पनि त धेरै छ नि त, एडिटिङदेखि लिएर क्यामेरादेखि लिएर why not भन्दै थियो, तर ऊ चाहिँ कलाकारितामै लाग्यो। अब त्यो मेरो मैले उसलाई गर नगर भन्ने त्यहाँ ठाउँ नै थिएन कि।
कतिको पोटेन्सियल देख्नु भएको छ भाइमा?
राम्रो, I'm surprise. अब हुन त अब हामीले नै धेरै नाटक पनि सँगै गरिसकेका छौँ, प्लस सर्ट फिल्महरू त उसले पोटेन्सियल, उसको प्यासन त देखाइसकेको छ, त्यसमा त दुई मात्रै छैन। र जसरी अब आसानजीले यसमा फिल्ममा उसलाई पोर्ट्रे गर्यो, त्यो पनि एउटा राम्रै क्यारेक्टर। म I'm quite surprise.
अब तपाईँको जोडी उहाँसँग जोडी हुनुहुन्छ अब एज हुन्छ स्क्रिनमा के स्क्रिनको जोडी कस्तो लाग्यो?
हजुर, ओके, हजुर हजुर। अब रमाइलो लाग्यो, किनकि यही उसले यो फिल्मको सुटिङ भइरहेको बेला डुकडुकी 72 मेगा अर्जुन हाम्रो नाटक थियो, त्यति बेला हाम्रो नाटक भइ नै रहेको थियो कि, र उसले यही मेनुका अनि अब टाइम टाइममा यसमा सुटिङमा काम गर्ने, वर्कसप गर्ने काम गरिरहेको थियो, र उसले भनिरहेको हुन्थ्यो यस्तो छ उस्तो छ के गर्ने भनेर। र अब आएर चलचित्रमा देख्दा पाउँदाखेरि फिल्ममा टोटली ओभरअल देख्न त राम्रै भएर रहेछ, खुसी लाग्यो।
आमा भन्नु त जेठो छोरासँग मेनुका सुहायो कि कान्छो छोरासँग फिल्म हेर्दा?
मेनुका ए अब दुवैजनासँग सुहाउँछ नि अब
होइन, अब यसमा त अब उसको एउटा
दिदी थियो।
होइन।
दिदी, एउटा दिदी भाइको एउटा गरेछ, अब मसँग त एउटा पार्टनरको गरेछ होइन।
दिदीमा गरेछ
अब जो पनि तर एज अ पर्फर्मेन्स उनीहरूको केमिस्ट्री, किनकि मसँग अब मेनुका एकदम कम्फर्टेबल छ होइन, त्यो भएकोले कुन दिन पनि उसँग एकदम मिल्छ, कम्फर्टेबल हुन्छ, र त्यहाँ केमिस्ट्री पनि देखिन्छ दुवैजनाको एउटा भनौँ न दिदी भाइको जुन एउटा रिलेसन छ।
त्यसमा।
सो त्यो भए चाहिँ आसानजीले राम्रै कलाकारहरू पाउनु भयो भन्छु म चाहिँ।
अब हिजो आजसम्म त होइन, अब के के भन्ने छ, अब भोलिदेखि त दर्शकहरूमा आज पुग्दैछ फिल्म, सबैले हेर्नुहुन्छ, सबैको अब भाइ आजसम्म तपाईँको हुन्छ नि, भोलिदेखि त सबैको हुँदै हुनुहुन्छ, कस्तो फिल हुँदो रहेछ यो?
हजुर, खुसी लागिरहेछ, खुसी लागिरहेछ मलाई त एकदमै। अब झन् अझ डर, अब फिल्म हेरिसकेपछि चाहिँ डर चाहिँ छैन जस्तो लाग्यो।
डर पनि हुन्छ?
फिल्म हेर्नु अगाडि चाहिँ के भइरहेछ, कस्तो भएर मलाई चाहिँ भयो, किनकि मलाई के पनि थाहा थिएन के भइरहेछ भनेर। सो अब चाहिँ फिल्म पनि हेरिसकेपछि चाहिँ मलाई ढुक्कसँग भन्छ कि म खुसी छु र सबैजना मजाले हेर्नु होला। र अब आशानजीलाई सर्वप्रथम त धेरै धेरै धन्यवाद होइन, कुन्दुनलाई नै लिइदिएकोमा पनि, र अब यस्तो विषयवस्तुमा पनि चलचित्र बनाइदिएकोमा पनि धन्यवाद। आज कलाकार मैले पनि धेरै रिलेट गर्न सकेँ, प्लस कतिवटा कुराहरू म आफैले पनि देखेको छु, मान्छेहरूले भोगेको कुराहरू, र सुरुदेखि अन्त्यसम्म एकदमै बाँधेर राखेको छ, मलाई चाहिँ बाँधेर राख्यो है। र जुन मार्मिक विषयवस्तुलाई लिएर उहाँले एउटा चलचित्र बनाइदिनु भएको छ, त्यसको लागि चाहिँ धेरै धेरै धन्यवाद र सम्पूर्ण कलाकारहरूलाई पनि धन्यवाद, मेकरहरूलाई धन्यवाद।
आमा अब कसरी छोराको फिल्म हेर्न आउनुहोस् भनेर अनुरोध गर्नुहुन्छ?
अब सबैलाई अनुरोध गर्छु नि, सबैले एकचोटि हेरिदिनु होला हलमा आएर होइन। अब मेरो कान्छो छोराले फर्स्ट फिल्ममा खेलेको सबै हेरिदिनु होला यही भन्नु।
नेपाली फिल्म सम्भवतः यति धेरै नेवारी भाषा मिसाएको फिल्म सायद यही हुनुपर्छ होला करुणा है?
अब नेवारको बच्चा हो होइन, नेवारी यो नेवारी गर्नमा पनि मैले नै त्यो गरिरहेको होला, अनुवाद गरेर यसो यसो
हुनसक्छ।
ए
गर्ने, उसले पनि त्यति राम्रो आउँदैन नेवारीमा,
ए हजुर,
त्यो जुन गीतमा त्यो ऱ्याप गर्ने चाहिँ त्यो चाहिँ सबै नेपालीमै थियो, पछि चाहिँ अनुवाद चाहिँ उहाँले नेवारमा चाहिँ अनुवाद चाहिँ उहाँले गरिदिनु भएको
मैले सबै गरेँ। नेपालीको अनुवाद चाहिँ नेवारीमा गरेँ,
ए
र खुसी लाग्यो। कुन्दुनले पनि अब त्यतिकोसम्म चाहिँ उसले भनौँ न त्यो ऱ्याप गर्न त्यो गाउन पनि त्यति सजिलो होइन नि त, र उहाँहरू दुवैजना मिलेर अनुवाद गरेर
धेरै प्र्याक्टिस गरेछ। मैले नेवारीमा अनुवाद गरेँ अनि उसले भन्छ
नेवारीमा ऱ्याप थियो सम्भवतः पहिलो जस्तो लाग्छ मलाई चाहिँ।
त्यो ऱ्यापमा चाहिँ होला। र जुन अब बिचबिचमा अब उसले नेवार मिलाएर त्यो गरेको छ, त्यो पनि राम्रै सुनेको छ, राम्रै भएको छ। हजुर
Thank you so much. अब भोलिदेखि हलमा लाग्दैछ, तपाईँहरूको छोरा तपाईँहरूको भाइ भोलिदेखि सबैको हुँदै हुनुहुन्छ, तपाईँहरूलाई पनि धेरै धेरै शुभकामना।
हजुर हजुर। अब हाम्रो छोरा भाइ भनेर चाहिँ होइन, चलचित्र नै हेर्न आइदिनु होला।
हेरिदिनु पऱ्यो सबैजनाले।
आशानजीले एकदमै राम्रो चलचित्र बनाउनु भएको छ। म साँच्चै भने I'm surprise, किनकि उहाँसँग मैले नाटक गरेको धेरै थुप्रै वर्ष भइसक्यो होइन, र अहिले आएर उहाँले यतिको पहलमा यतिको चलचित्र बनाएर प्रस्तुत गर्दाखेरि चाहिँ म चाहिँ एकदम खुसी भएको छु। Thank you so much, thank you, thank you, thank you.
Thank you so much, thank you.
कस्तो लाग्यो हजुरलाई समग्रमा चलचित्र?
एकदम रिलेटेबल छ सिनेमा है। मलाई धेरैजनाले थाहा छ म रुखो छुचो मान्छे हो, म सिधै कुरा भन्छु भनेर। सबैभन्दा मलाई मन परेको सिनेमाको पाटो भनेको चाहिँ यसले मेन्टल हेल्थको कुरा गर्छ र अहिले त्यसको कुरा गर्न पर्ने एकदमै आवश्यकता छ, किनभने काठमाडौँ जस्तो सहरमा यति छिटो भइरहेछ सबै चिज र इन्टरनेट मिडियाबाट मान्छेहरू यति इन्फ्लुएन्स हुन्छन्, सोसियल मिडियामा हेरेर रातारात आफूसँग नभएको चिजको इच्छा आकाङ्क्षाहरू जाग्छ। त्यस्तो अवस्थामा चाहिँ एकदमै रिलेटेबल सिनेमा हो, सिम्पल मान्छेहरू, सिम्पल ताराहरूको सिनेमा हो, जुन ताराहरूलाई उदाउन कति समय लागिरहेको हुन्छ। र I think it's a very beautiful, हँसाउँछ पनि रुवाउँछ पनि, and I think it's overall it's a very nice movie.
साथीहरू सिधा सिधा बोल्ने मान्छेलाई सिधा प्रश्न गरौँ न। कथा पहेछ एकातिर एउटा राम्रो छ, तर बिचमा कमेडीको नाममा अलिकति पचाउन नसकिने जस्तो सिन तपाईँलाई लाग्यो कि लागेन?
मलाई त लागेन है, म त अडल्ट नाटक खेल्छु भनौँ है। मलाई त कति मान्छेहरूले त्यो छाडा नाटक खेल्ने दिदी पनि भन्छ, त्यसमा मलाई केही पनि लाज अप्ठ्यारो केही पनि छैन, किनभने हामी विदेशी कन्टेन्ट चाहिँ नाङ्गै पनि हेर्न सक्ने, आफ्नो देशको चाहिँ नपचाउने भने त हुँदै हुँदैन। अब दर्शक पनि म समात्यो, अब दर्शक पनि अडल्ट हुनु पर्यो होइन। अब ट्रिगर वार्निङ चाहिँ चाहिन्छ, कस्तो दर्शकको लागि सिनेमा बनेको हो भनेर। हाम्रो नेपाली अभिभावकहरूको चाहिँ समस्या के छ भने बच्चालाई पनि हलमा लिएर जानु शनिबार हो, ल घरमा हेर्ने मान्छे छैन भने केटाकेटी लिएर गएको छ। एनिमल जस्तो फिल्ममा कुटाकुट गरेर मान्छे मार्दा पनि आफ्नो बच्चालाई फ्रन्ट सिटमा राखेर देखाएर मैले त्यहाँ पनि कम्प्लेनै गरेको छु हलसँग होइन। को सिनेमा हेर्न आउने हो त्यसमा भर पर्ने कुरा हो। कमेडीको नाममा नपच्ने त मलाई केही पनि छैन यार। म यही कुरा एकदमै स्टार कास्ट एक्टरले गरे भए सायद पस्थ्यो कि। तपाईँलाई प्रश्न,
तपाईँलाई भन्दै गर्दाखेरि यो फिल्म किन हेर्नुपर्छ?
फिल्म बनिएको भएर हेर्नुपर्छ होइन र?
होइन भनेको के चिज चाहिँ कनेक्सन छ, के चिज चाहिँ सन्देश?
It's relatable, it's हाम्रो कथा, काठमाडौँमा स्ट्रगलको कथा। कसले गरेको छैन स्ट्रगल? तपाईँले गर्नु भएको छैन? छ नि होइन? होइन, कति दुःख गर्नु भएको छ नि तपाईँले यहाँ टिक्न।
आफ्नो पहाड घर छोडेर या गाउँघर छोडेर आएर यो मेट्रो सिटी, जुन चाहिँ खतरा मेट्रो सिटी पनि होइन हाम्रो देशको, यस्तो दुःख लाग्दो मेट्रो सिटी छ जहाँ यति नराम्रो चिज छ, त्यसलाई सबैलाई जुधेर अझै पनि बाँच्न ट्राई गर्छौँ ती हामी सबै मान्छे हो। हाम्रो कथा हो, त्यही भएर हेर्नुपर्छ।
आसान सरलाई चाहिँ कस्तो खालको तारा भन्न रुचाउनुहुन्छ हजुर?
आसान सरलाई बुढेसकालमा उदाएको तारा।
ताराहरू फिल्म हेर्दै गर्दाखेरि त्यसमा धेरैवटा इमोसन्सहरू देखियो, फन्नीदेखि लिएर सबै कुरा छ नि त होइन, कुन चाहिँ एस्पेक्टले चाहिँ हजुरलाई मेजर हिट गरायो?
मलाई चाहिँ रिलेसनसिप, सम्बन्धहरूको कुराले, किनभने हिजो आज सम्बन्ध एकदम प्लास्टिक भइसकेको छ। जस्तै प्लास्टिक धेरै प्रयोग गर्यो भने त्यसको रसायनले गर्दा क्यान्सर हुने चान्सेसहरू हुन्छ। त्यही भएर राम्रो खालको सम्बन्ध नपाउँदा, प्लास्टिक सम्बन्ध पाउँदा चाहिँ मान्छेहरूलाई अप्ठ्यारो हुन्छ। त्यही भएर साथीसँग आफन्त परिवार भनेको कति महत्त्वपूर्ण छ भन्ने कुरा चाहिँ I think यो फिल्मले राम्ररी देखाएको छ।
The might be अलिकति आउट अफ the topic होइन, पवन गलीको स्टाइलमा अडियन्सलाई बोलाउन मिल्छ ताराहरू हेर्नलाई?
जे बा किन नमिल्ने हो, मेरो साथी आसान शर्माले ताराहरू भन्ने सिनेमा बनाएको छ, हलमा लाइक हेर्नु होला के अरे। अनि पवन कलीको नयाँ कार्यक्रम आएको छ, पवन कली पैजामा भनेर, त्यो नि हेर्नु होला।
Thank you, thank you so much, thank you.
Thank you.
के कस्तो लाग्यो तपाईँलाई चलचित्र हेरिरहँदा?
म एकदम इन्जोय गरेँ। सायद म पनि यो फिल्मको पार्ट हुन्थ्यो होला, तर हस्टेलको सुटिङमा अलिकति बिजी थिएँ म। अनि सरले इन्डिरेक्टली कुरा चाहिँ राख्न राख्न खोज्नु भएको थियो। यो फुल मुभी बन्छ भन्ने थाहा थिएन नि त मलाई त, सर्ट मुभीको कुरा भइरहेको थियो अहिलेसम्म नै। अनि इन्जोय गरेँ मैले चाहिँ। I don't know, यस्तो मुभीहरू चल्नुपर्छ क्या।
जस्तो आफूले चाहिँ कसरी त्यहाँ कसरी पाउनुभयो, आफूले आफूलाई त्यो कथासँग कसरी रिलेट गर्नुभयो,
अब हामी भन्न चाहिँ सबैजनाले हामी सबैजना मिडल क्लास फ्यामिलीमा बिलोङ गर्छ भनेर भन्छ नि त, तर हामी लोवर मिडल क्लासमा फ्यामिली बिलोङ गरेको कुरा अनि स्ट्रगल गरेको कुराहरू कतै न कतै हामीसँग हाँसेर बोलेर खेलिराखेको मान्छेहरूले यो कुराहरू फेस गरिराख्नु भएको छ क्या।
यो फिल्मको कथा चाहिँ तपाईँको जीवनको कुनै भोगाइसँग काहीँ न काहीँ कनेक्सन छ कि छैन?
छ त है, करियरको फेलियरमा चलिरहेछ त यो कुरा। फ्याक्ट कुरा गर्दाखेरि त अब खुलेर बोल्नु मन छ। अब मैले लिटरली हस्टेल गरेँ, खेल गरेँ, आफ्नो ठाउँमा छ, तर म अहिले जब गरिरहेको छु क्या, मसँग कामै छैन नि त। ल राम्रो नायिका निस्किरहेको छ भनेर यसरी राम्रो कुरा पनि भन्नुभयो, धेरै कुरा सुधार गर्नुपर्ने छ भनेर राम्रो त्यसरी पनि सजेसन दिनुभयो। तर अहिलेको सिचुएसन हेर्दाखेरि अब म जब गर्नु परिरहेको छ किनकि मसँग कामै छैन क्या। अनि आसान सर त मेरो गुरु हुनुहुन्छ। आसान सरले नै हो जसले चाहिँ मलाई नाटकमा चाहिँ एक्टिङको डिटेल्समा काम गर्न सिकाउनु भएको चाहिँ आसान सर नै हो। अनि सायद म आज सके अर्को मुभीको प्रिमियरमा जान सक्थेँ होला, तर मैले होइन म जान्छु त मेरो सरकै प्रिमियरमा जान्छु, मलाई कहीँ जानु पनि छैन भन्ने हिसाबमा म यसरी आएको हो क्या फिल्म हेर्नलाई चाहिँ। आसान सरलाई त आसान सरले मलाई ल होइन केही छैन, आऊ न तिमी गर न यो क्यारेक्टर भने म खुसी खुसी जान्थेँ होला क्या।
कुन पार्टमा म सुट गर्छु जस्तो लाग्यो तपाईँलाई? त्यहाँ हुनुहुन्थ्यो नि क्यारेक्टर, त्यो क्यारेक्टरमध्ये कुन क्यारेक्टरमा म सुट गर्छु?
यो चाहिँ नभनौँ, तर म सबै क्यारेक्टर खेल्न चाहिँ रेडी थिएँ। मलाई स्क्रिन टाइमको लागि चाहिँ सरले ल स्क्रिन टाइम छैन तिम्रो क्यारेक्टर यस्तो छ भने म गरिदिन्छु, जे भए पनि म गर्न चाहिँ रेडी हुन्थेँ। म यति धेरै रेस्पेक्ट छ सरको लागि चाहिँ मेरो उसबाट चाहिँ।
होस्टेलबाट राम्रै चर्चा पाउनु भएको थियो, त्यसपछि तपाईँलाई त्यो खालको जुन खालको चर्चा भयो त्यो खालको अफर हजुरलाई नआएको हो कि तपाईँ चुजी भएको?
मलाई चुजी केही पनि भएन, मलाई कामै नआएको, मलाई कामको अफरै आएको छैन। सो म आफ्नो तरिकाले चाहिँ गरिरहेको छु। बिचमा मैले एउटा मुभी चाहिँ गरेँ, किनकि त्यो चाहिँ हस्टेलको कारणले पनि आएको होइन, खेलको कारणले पनि आएको चाहिँ होइन, मेरो पर्सनल हाम्रो थिएटरको कनेक्सन थ्रुबाट आएको मुभी हो। एकदम राम्रो, मेनका दिदीसँगै गरेको। हामी छौँ 6-7 जना फिमेलहरू छौँ, हामीले त्यसरी काम चाहिँ गरेको छु।
कसरी आफूले आफूलाई मोटिभेट गरिरहनु भएको छ अहिलेको अवस्थामा?
मैले अब यत्रो वर्ष त मैले एक्टिङमा बिताएँ भने why not अलिक दिन किन आउँदैन अब भन्ने। अनि मेरो स्पेसल्ली मेरो हस्बेन्डले चाहिँ हरेस नखानु, अब यस्तो ठुल्ठुलो कलाकारहरू त वर्षौँ दिनपछि यसरी कमब्याक गरिरहनु भएको छ, तिमी किन हरेस खान्छौ, सबैजनाको त भइरहेको छ, तिम्रो पनि हुन्छ भनेर यसरी भन्नु भएको भएर म मोटिभेट भएर बसिरहेको छु क्या।
आजको चलचित्र ताराहरू हेरिसकेपछि तपाईँ आफूलाई चाहिँ कस्तो खालको तारा लाग्छ?
म त चम्किलो तारा हो नि, जसले चाहिँ भने म चाहिँ चम्किलो तारा हो।
त्यही नै हो, मैले इन्जोय गरेँ लिटरली। हजुरहरूलाई कस्तो लाग्यो? सकेसम्म चाहिँ अब यस हाम्रो यो खालको मुभी, यो खालको प्रोडक्सन, यो खालको कलाकारहरूलाई चाहिँ सकेसम्म हजुरहरूले चाहिँ अझै पनि भिजिबिलिटी दिनु होला। हामीलाई अब थाहा छ बजेटमा, पब्लिसिटीमा धेरै कुराको कमी कमजोरी छ, सक्दैन, हजुरहरूले पनि बुझ्नु भएको छ। तर हजुरहरूको साइडबाट जति पनि सक्नुहुन्छ सबैजनाले चाहिँ जति सक्नुहुन्छ आफ्नो बेस्ट दिएर चाहिँ यो कुरा चाहिँ अगाडि बढाइदिनु, यस्तो फिल्म बनिरहेछ भनेर चाहिँ रिक्वेस्ट गर्न चाहन्छु सबैजनालाई।
हस् हस्, thank you.
Thank you.
केही कथा।
अरू अरू कथाहरू चाहिँ के छ भनेदेखि हामी सबैले भोगेको, तपाईँ हामी सबैको हो, यो चाहिँ सबैसँग मेल खान्छ होला जस्तो लाग्छ मलाई।
हजुरलाई कस्तो लाग्यो स्पेसली अब आज आफूलाई ठुलो पर्दामा हेरिरहँदा? अब भोलिदेखि त तपाईँ सबै दर्शक हुँदै हुनुहुन्छ, रातभरि निन्द्रा लाग्यो कि लागेन?
म त मस्तले सुतेर आएको। म त यति एक्साइटेड छु होइन, अब खुसी लागिरहेछ, एकदमै खुसी लागिरहेछ। एकदम हुटिङ पनि भइरहेको थियो नि त त्यहाँ, अब सिनै वाइज पनि होइन। सो त्यो कुराले चाहिँ ल भइरहेछ है भन्ने चाहिँ भइरहेको थियो, मजा आइरहेको थियो।
कन्फिडेन्ट बढिरहेको थियो।
कन्फिडेन्ट त अझै पनि छुइनँ म, तर ट्राई गरिरहेको छु।
मजा चाहिँ आयो।
ठिक छ,
आफूले चाहिँ अब ताराहरू छ फिल्मको नाम, आफूले आफूलाई ताराको रूपमा चाहिँ त्यो फिल्म हेरिरहँदा इमेजिन गर्नुभयो कि भएन?
गरिरहेको थिएँ म। त्यही बसेर पनि मेनुका साइडमै हुनुहुन्थ्यो, म पुरै हुन्छ नि आफै रमाइरहेको थिएँ क्या, हुन्छ नि त्यो हरेक सिनमा म आउने बित्तिकै ए गर्दै बसिरहेको थिएँ। सो रमाइलो भएको थियो।
अब मेनकाजी, अब फिल्म हेरेपछि कस्तो लाग्यो होइन? फिल्म गरिरहँदा त खत्रै गर्छु भन्ने हुन्छ नि त, फिल्म हेरिसकेपछि प्याकेजमा चाहिँ काटकुट पार्दाखेरि कस्तो आयो अब समग्रमा भनिदिनु न। सोचे जस्तै आयो फिल्म?
जस एउटा कम्प्याक्ट भयो जस्तो लागेको छ फिल्म चाहिँ, धेरै यताउति भएको छैन, एउटा बाटो लिएर हिँडेको छ र जे हामीले ट्रिगर गर्न खोजेको थियौँ त्यो चाहिँ ट्रिगर भयो। मैले धेरै मान्छेहरू, मेरो साथीभाइ पनि भेटेँ जसले एक्सप्रेस गर्नुभयो एकदम यो त अति ट्रिगरिङ पनि भयो र at the same time inspiring पनि भयो भनेर भन्नुभयो। सो एकदमै खुसी लाग्यो यो कुराले चाहिँ।
अब यो फिल्म के का लागि हेर्ने?
हजुर
थुप्रै फिल्महरू अब रिलिज हुँदैछ होइन, रिलिज यही समयमा पनि हुँदैछ, यही पछि पनि हुँदैछ, ताराहरू नै चाहिँ किन हेर्ने?
हजुर हजुर।
गाह्रो नि।
किन हेर्ने भन्दा पनि जुन कुरालाई हामीले भन्न खोजेको छौँ र जुन सिम्प्लिसिटीमा भन्न खोजेको छौँ त्यो चाहिँ एकदमै पावरफुल निस्केको छ जस्तो लागेको छ। अनि सायद फिल्म हेरेपछि, अब मैले भनेर भन्दा पनि फिल्म हेरेपछि उहाँहरूले महसुस गर्नुहुन्छ जस्तो लाग्छ। त्यो जुन कुरा हामी भर्बल्ली भन्न सक्दैनौँ, सरले भन्नुभएको थियो नि मानसिक मेन्टल हो भनेर। सो मानसिक चिजलाई चाहिँ त्यो भिजुअल र साउन्ड र हाम्रो यो कथाले चाहिँ एक किसिमको भित्र हलचल गर्छ जस्तो लाग्छ। हो।
यो फिल्ममा त कसैको ज्यान बचाउनु भएको थियो होइन, काउन्सिल गरेर, अब रियल लाइफमा
भन्नु हुँदैन।
त्यो भन्नु हुँदैन।
सरी, ठिकै भन्नु मिल्छ मिल्दैन?
फिल्मको हिरो हो उहाँ चाहिँ होइन। जसो चाहिँ हिरोहरूले चाहिँ के गर्छ भनेदेखि अब केबाट बचाउँछ, कसरी बचाउँछ भन्ने, अनि त्यो वेबाट ताराहरू नै यो फिल्मको हिरो
त्यो हो नि त। तपाईँले रियल लाइफमा चाहिँ मान्छे बचाउनु भएको छ कि छैन तपाईँको बोलीले? कसैको लाइफ बचायो?
खै मेन्टली बचाएको छु होला, इमोसनली पनि।
इमोसनली पनि हो।
आफू चाहिँ त्यस्तो मेन्टल्ली ऊ हुनुभएको थियो कि थिएन, डिप्रेस हुनुभएको थियो कि नै?
हजुर, सबैको लाइफमा एक टाइम हुन्छ जस्तो लाग्छ, त्यो पार्ट अफ the life हो, किनकि त्यो स्ट्रगलले हुन्छ। सो तर त्यसलाई चाहिँ कतिसम्म आफूलाई जकटेर समातेर राख्न दिने भन्ने नदिने, आफू त्यो होप चाहिँ कतिको, त्यो आगो चाहिँ कतिको राखिराख्ने, त्यो लाइट त्यो चाहिँ भइराख्यो भनौँ न। सो मुभ अन भइराख्यो।
अलिक रिजर्भ बस्न चाहने, सिम्पल हुन रुचाउने नायिकाको रूपमा तपाईँलाई हेर्छन् होइन? हेर्न चाहिँ साँच्चीकै किन एक्सपोज हुन चाहनुहुन्न भन्ने कुरा।
Thank
होइन, उहाँ एक्सपोज भइरहनु भएको छ।
हजुर, एक्सपोज भइरहेको छु फिल्महरूमा।
अब हजुरलाई पनि मैले सोधिहालेँ,
हजुर।
हजुर।
ताराहरू के का लागि हेर्ने?
उहाँले भनिहाल्नु भयो, यो चाहिँ एकदमै इम्पोर्टेन्ट टपिक हो होइन। खासमा सरले चाहिँ मलाई दुईवटा स्क्रिप्ट दिनुभएको थियो कि पढ्नको लागि, अनि त्यसपछि मैले चाहिँ यो चुज गरेँ, हामी यसमा बनाऊँ न, यो चाहिँ एकदम इम्पोर्टेन्ट छ भनेर। अनिखेरि यो चाहिँ हेर्नै पर्ने फिल्म हो, किनभने यो चाहिँ पर्सनल लाइफसँग पनि अलिकति रिलेटेड हुन जान पुग्यो के खोजेको थियो, तर कसको के भनेर चाहिँ त्यो भन्नलाई अलिकति मिल्दैन यहाँनिर।
खोज्छ।
तर यो चाहिँ हेर्न पर्ने, अनिखेरि अलिकति सेयरिङ गर्नुपर्छ भनेर पनि होला। यो कसरी कुराहरू सेयर गर्ने, कसरी आफ्नो सराउन्डमा सर्कल अलिकति साथी सर्कलहरू राम्रो सर्कल बनाउने, त्यो पनि सायद
अब यो फिल्ममा मुभीमा चाहिँ लगानी गर्नेलाई चाहिँ अलिकति अर्कै शब्द युज गर्छ होइन, अब ठ्याक्क भनिहालौँ कि नहालौँ।
यो सबै सबै सबै
तपाईँले चाहिँ यसमा कसैले साँच्चीकै प्रलोभन देखाएर लगानी गर्न लागेको थियो कि आफ्नो इच्छा थियो?
ए, यो चाहिँ एकदमै राम्रो क्वेसन सोध्नुभयो है। अनि सुन्नु न, मैले चाहिँ सरलाई यो स्क्रिप्ट गरौँ, यो स्क्रिप्ट गरौँ भनेर भने, अनि मैले चाहिँ सरलाई आफै भनेको म इन्भेस्ट गर्छु भनेर चाहिँ।
ए ओके,
एकदमै।
अनि
अनि मैले एकदमै स्क्रिप्ट मन परेको।
स्क्रिप्ट मन परेको।
अनि यो चाहिँ
अनि कलाकारमा चाहिँ उहाँलाई नै हिरो छान्नुको मतलब चाहिँ
ए यो यसमा त मेरो हातै छैन साथी, कलाकार छान्नेमा त मेरो होइन होइन होइन, यसमा त मेरो हातै छैन।
पैसा हाल्नेले छान्छ होला।
एकदमै मैले कोही कोहीलाई चाहिँ यो राम्रो कलाकारहरू हुनुहुन्छ भनेर चाहिँ भनेको हो, तर मैले यसलाई छान्नु त्यसलाई छान्नु भनेर त भन्नेकै होइन। उहाँ यो सबै ग्रुप एज अ टिम मेम्बरले बनाएको फिल्म हो, उहाँहरूले आफै चुज गर्नुभएको एक्टर।
अब प्याकेज हेर्दा, फिल्मको प्याकेज हेर्दाखेरि चाहिँ
स्क्रिप्ट हेर्दाखेरि चाहिँ बढी सुरक्षित लाग्यो कि फिल्म हेरिसकेपछि बढी सुरक्षित लाग्यो?
फिल्म हेरेपछि त झन् कस्तो आनन्द आयो, मैले एकदमै राम्रो ठाउँमा इन्भेस्ट गरेको रहेछु जस्तो फिल भयो साँच्ची नै। एकदमै कस्तो मनदेखि नै खुसी भएको छ कि।
उहाँ त कापिराख्नु भएको थियो फिल्म सकेपछि।
साँच्ची कस्तो
तपाईँलाई चाहिँ सोध्नुपर्ने क्वेसन रह्यो, रातभरि निन्द्रा लागेको लागेन, अब आज पनि लाग्छ कि लाग्दैन?
मलाई अलिकति गाह्रो, हिजोदेखि चाहिँ अलिकति निन्द्रा लाग्न गाह्रो भएको छ साँच्ची नै। कसरी अडियन्सहरू आउनुहुन्छ कि हुन्न, यो एकदमै फिल्म राम्रो बनेको छ अनिखेरि आउनुपर्छ हेर्नुपर्छ जस्तो लाग्छ। तर अब यो निन्द्रा फिल्मको कारणले नलागेको हो कि मेरो आफ्नै हेल्थको कारणले नलागेको त्यो चाहिँ मलाई थाहा छैन, हुन नि सक्छ।
यस्तो नमानिकन भन्नुपर्दाखेरि उहाँले चाहिँ इन्भेस्ट गर्नुभयो एक खालको अमाउन्ट जुन चाहिँ हामीले चाहिँ सुरुको उसमा लगायौँ, बाँकी त हामी सबै कलाकारहरूले नै आफैले इन्भेस्ट गऱ्यौँ होइन। बिचरा उहाँले चाहिँ त्यो इन्भेस्ट गर्ने बेला पनि सर मैले लोन लिएर गरेँ है, यो लोन चाहिँ सेफ सिक्योर हुनुपर्छ है भनेर चाहिँ एउटा गर्नुभयो। स्टुडेन्ट हो मेरो चाहिँ होइन।
ठ्याक्कै यही बिचमा यही प्रश्न जोडिहालेँ, एकजना निर्देशक वा कलाकारले चाहिँ लगानीकर्तालाई सुरक्षित गर्ने हो कि मजाको अभिनय गर्ने हो?
कलाकारले मजाको अभिनय गर्ने हो, निर्देशकले मजाको फिल्म बनाउने हो, अनि निर्देशकले के पनि गर्ने हो भनेदेखि लगानी गर्ने जुन मान्छे छ त्यसलाई चाहिँ अब सेफ राखेर उसले जे जति गरेको छ उसलाई फाइदा पनि पुर्याउने हो।
यति खोतल्न मिल्छ कि मिल्दैन, तर पनि तपाईँ जीवनमा एकदम तनाव भएर गलत निर्णय लिनुपर्ने अवस्थामा व्यक्तिगत जीवनमा रियल लाइफमा पुग्नु भएको छ कि छैन?
मलाई लाग्छ हामी 99.99% मान्छेहरूले चाहिँ के गर्छन् भनेदेखि समय एउटा पोइन्टमा पुगेपछि भनौँ गलत निर्णय लिउँ कि लिउँ कि जस्तो पनि सोच्या हुनसक्छ। यो युनिभर्सल ट्रुथ हो, लाइफ हो। अनि यसमा धन्न अब त्यो साथी सर्कल नै हुन्छ कि जसले चाहिँ के भन्छ त्यो रङ डिसिजनबाट अलवेज चाहिँ ब्रिङ ब्याक गर्छ होइन। त्यो चाहिँ छैन, मैले त्यसरी लिएको चाहिँ।
तपाईँलाई प्रश्न कि नेपालमा चाहिँ कामको वर्गीकरण हुन्छ, यो काम ठुलो, यो काम सानो, यो काम यो प्राय हुन्छ।
हजुर,
तपाईँको व्यक्तिगत जीवनमा चाहिँ त्यो वर्गीकरणसँग त्यो स्टेपमा तपाईँ बस्नुहुन्छ कि बस्नुहुन्न?
एकदमै शुद्ध नेपाली बोल्नुभयो मलाई।
होइन, काम सानो ठुलो हुँदैन भन्छ भन्न चाहिँ, तर कतिले छुट्याइरहेको हुन्छ।
भन्नुहुन्छ कि भन्नु?
तपाईँलाई चाहिँ के लाग्छ भन्न खोज्नुभयो उहाँले?
ए, आफूले मजाले इन्जोय गर्नुहुन्छ भने चाहिँ त्यो बबाल कुरा हो, सानो ठुलो भन्ने त्यो अप्सनै आउँदैन होइन। सो त्यो भएको भएर चाहिँ तपाईँ सन्तुष्टि हुनुहुन्छ, तपाईँ खुसी हुनुहुन्छ भने चाहिँ त्यो सानो ठुलो भन्ने शब्द नै एक्जिस्ट गर्दैन होला।
अनि सम्बन्धको कुरा गरौँ न, सम्बन्ध केले जोडिँदो रहेछ, केले चाहिँ बिगार्दो रहेछ?
सम्बन्ध भन्ने कुरा थाहा नै हुँदैन होइन, आफ्नै आफ्नै डिसिजन्सहरूले होला सायद त्यो बिग्रिने सप्रिने भन्ने कुराहरू।
हस्, अब आज प्रिमियर भावनाले चाहिँ अब ताराहरू हेर्नेलाई रिक्वेस्ट कसरी गर्नुहुन्छ त्यति मात्रै भनौँ होला।
मैले रिक्वेस्ट गर्दाखेरि यो चलचित्र हेरेर बाहिर निस्किँदाखेरि तपाईँलाई पछुतो लाग्दैन कि, फिल गुड गराउँछ, आनन्द आउँछ, एक खालको त्यो मोरल्सहरू भन्नेमा पनि म बिलिभ गर्दिनँ। तर के छ भनेदेखि यो फिल्म हेऱ्यो यार राम्रो रहेछ भन्ने चाहिँ बनाउँछ। मैले पहिला पनि भनेको थिएँ इन्टरभ्युजहरूमा कि तपाईँलाई यदि यो फिल्म हेरेर झुर रहेछ यार भन्यो भनेदेखि त्यो महसुस हुन्छ भनेदेखि तपाईँको टिकटको पैसा, तपाईँको समयको पैसा र तपाईँहरूको त्यो मेन्टली इरिटेसन भएको उसलाई पनि हामी चाहिँ के गर्छौँ, फिर्ता गर्छौँ भनेका छौँ।
पैसा सरले दिनु समयको।
यो चाहिँ कन्फिडेन्स छ।
त्यही भएर चाहिँ आउनुहोस्, रिलिफ हुन, आनन्दले चाहिँ हुन चाहिँ।
निस्किने बेलामा।
उहाँको कन्फिडेन्ट पर्दामा देखिएको छ मेनुकाजी?
हजुर,
उहाँको कन्फिडेन्ट जुन व्यक्त गर्नुभयो पर्दामा देखिएको छ कि नै?
As an actor, as an character देखिएको छ पर्दामा। एकदमै त्यो पेन र त्यो मिक्सर इमोसन साइकोलोजी देखिएको छ फेसमा। हजुर।
Thank you so much. अब भोलिदेखि, यो आजसम्म तपाईँहरूको थियो, भोलिदेखि अब सबै दर्शकको हुँदैछ। धेरै धेरै शुभकामना, निन्द्रा लागोस् पर्सिदेखि।
Thank you so much, thank you so much.
Thank you so much.
Thank you.